दर्शकवृन्द नमस्कार। अध्यात्म धर्मदर्शन टिभीमा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूलाई बलि प्रथाबारे साधारण जानकारी गराउन गइरहेको छु। यसबारे साधारण जानकारी भयो भने पक्कै पनि हजुरहरूलाई पनि फाइदा होला। जो जो अध्यात्ममा विश्वास गर्नुहुन्छ, जो धर्ममा विश्वास गर्नुहुन्छ, जो जसले पुनर्जन्ममा विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि उपयोगी नै होला भन्ने मलाई पूर्ण विश्वास छ। बलि प्रथाबारे पद्मपुराण उत्तराखण्डमा माता पार्वतीले स्वयं भगवान शिवसँग भन्नुभएको छ, हे महेश्वर, जो जो मेरो पूजा गर्दैछु भनेर प्राणीहरूको हिंसा गर्दछन् तिनले गरेको त्यो पूजा मलाई स्वीकार छैन। जो त्यस्तो पूजा गर्दछन् तिनको अधोगति निश्चित छ। हे शिव, तामसी बुद्धि हुनेहरू मेरो पूजा गर्दछु भनेर जीवहरूको घात गर्दछन्, तिनको करोडौँ कल्पसम्म नरकमा वास हुन्छ। यसमा संशय नराखे हुन्छ। जसले मोहग्रस्त भएर मासु र रगतले पूजा गर्दछन् तिनीहरू कुम्भीपाक नामको नरकमा पर्दछन् र अर्को जोनीमा पशु भएर जन्म लिन्छन्। हामीले शुभाशुभ कर्मको फल अवश्य भोग्नुपर्छ। करोडौँ कल्प बिते पनि कर्मदण्ड कृतकर्म नभोगी सुखै छैन। हिन्दू धर्ममा भएका अनेकौं विकृति मध्ये पशुबलि प्रथा सबैभन्दा ठूलो कलङ्क हो। बोल्न नजान्ने लाटा मुख निरपराध अबोध पशुहरूलाई उपकार गर्नुको साटो तिनको अबोध सोझोपन र मानिसमाथिको विश्वासलाई नै घात गरेर ती सोझा पशुहरूलाई काटेर रेटेर मारेर तिनको रगत र सिनो मासुले देवपूजा गरेको ठान्नु कत्तिको पटमूर्खता होला। ईश्वरको सन्तानलाई मारेर ईश्वरकै पूजा गरे भन्ने ठान्नु कतिसम्मको अपराध होला भन्ने बोध किन नभएको हामीहरूलाई? कुनै पनि यज्ञमा पशुबलिको विधान छैन। पशुबलिले कहिले धर्म हुँदैन, पापै मात्र हुन्छ। हिंसा गरेर कहिले धर्म हुँदैन। सबै प्राणीलाई जीवन प्यारो लाग्छ। काट्दा, घोच्दा, रेट्दा, पिट्दा सबै पशु प्राणीहरूलाई असह्य पीडा हुन्छ। पशुबलि क्रूरताको प्रकाष्ठ हो। वेदकालीन समयमा बलिको अर्थ थियो आफूमा भएका विकारलाई त्याग दिनु। पञ्चबलिको अर्थ हो मानिसभित्र पशुपन बनाएर बसेका पाँच विकार, 1 काम, 2 क्रोध, 3 लोभ, 4 मोह, 5 अहंकार। यिनै पाँच कुराको लाई त्यागिदिनुलाई नै पञ्चबलि भनिएको थियो। सत्ययुग, त्रेतायुग र द्वापर युगमा समेत पशुबलिको प्रथा थिएन। यसको प्रमाणको रूपमा रामले लङ्का आक्रमण गर्न जाँदा गरेको पूजामा पशुपन्छीको बलि दिनु भएन। लङ्का विजयपछि पनि रामेश्वरमा लङ्काको लडाईँमा नरहत्या भएकोमा क्षमा याचना गरेर पूजा गर्नुभयो र कुनै देवी देवतालाई पशुबलि दिनु भएन। अयोध्या फर्केर विजय उत्सव मनाएर भोज भतेर गर्दा पनि कुनै राँगा, बोका, सुँगुर, हाँस, कुखुरा काटिएन। केवल शुद्ध शाकाहारी भोज गरे। त्रेतायुगमा मात्र होइन, द्वापर युगमा पनि कृष्णले कंसलाई मार्दा, भीमले जरासन्धलाई मार्दा, पाण्डवले कौरवको विनाश गर्दा, महाभारतको लडाईँ चलिरहँदा पनि बीचबीचमा देवताको दृष्टान्त हुँदा र शस्त्र अस्त्रमा पनि कहिल्यै पशुपन्छीको हत्या गरेर बलि दिइएन। महाभारत युद्धको समाप्त भएपछि पनि कृष्णले पाण्डवलाई नरहत्याको दोषमुक्त गराउनलाई राति नदीतीरमा लगेर तर्पण दिन लगाउनु भयो। त्यसै समयमा द्रोणाचार्य पुत्र अश्वत्थामाले पाण्डव भनेर द्रौपदीका 5 पुत्रको हत्या गरी शिविर नै नष्ट गरिदिएका थिए। यी सबै कुराबाट के प्रष्ट हुन्छ भने देवी देवताको नाममा पशुबलि दिने प्रथा कलियुगको सुरुवातसँगै विकसित भएको पाइन्छ। पछि आफूलाई मासु खान मन लागेपछि केही पण्डित र विद्वानहरूले आफ्नो कमजोरी शास्त्रसम्मत देखाउनलाई आफूलाई जुन जुन पशुपन्छीको मासु मिठो लाग्छ तिनै पशुपन्छीको बलि दिने प्रथाको विधान बनाए। त्यसैले बाघ, भालु, हात्ती, सिंह, बिरालो, स्याल, कुकुरको बलि दिने प्रथा गराएनन्। आफ्नो स्वाद अनुकूलको बलि दिएर भोजन गर्ने परम्परा चलाए र कतिपय शास्त्रमा त्यसै अनुरूप उल्लेख समेत गरिदिए।
यस्ता विकार शास्त्रमा पछि थपिएका हुन्। भगवान व्यास शुद्ध शाकाहारी हुनुहुन्थ्यो। उहाँले यस्तो कुकर्म लेख्ने प्रश्नै उठ्दैन। पछि मध्ययुगमा त नरबलिको परम्परा समेत चलाए। कालिकालाई एक नरबलि दिए 1,00,000 वर्षसम्म चण्डिका देवी प्रसन्न हुन्छन् भनेर कालिका पुराणमा उल्लेख समेत गरिदिए। शुम्भ निशुम्भका प्रतीकको रूपमा राँगो, बोका, कुखुरा, हाँस, परेवाको बलि महाकालीलाई चढाएर विजय उत्सव मनाउने प्रथा चलाइयो। स्वादे जिब्रोको पछि दौडने पण्डितहरूले शास्त्रीय रूपकलाई अपव्याख्या गरी भौतिक रूपमै पशुवध गराएर सिनो लुच्न थाले। हुँदाहुँदा पशुबलि प्रथाले यतिसम्म विकृत लियो कि घर बनाउँदा, अफिस खोल्दा, गाडी किन्दा, हतियार किन्दा, जागिर भेट्दा समेत पशुबलि दिने प्रचलन बन्यो। कुलदेवता काली, दुर्गा, भैरव आदिका मन्दिरमा, देवस्थानहरूमा राँगो, भेडा, कुखुरा, हाँस, परेवा, बोका आदिलाई मार्ने परिपाटी अन्धताका साथ चल्दै आयो। धेरैजसो बलि माता दुर्गा भवानी वा महाकालीको प्रसन्नताको लागि भनेर गरेको पाइन्छ। तर कालिका देवी जन्मदाता हुन् र सारा प्राणी उनका सन्तान हुन्। सबै प्राणीहरूमा भगवानको वास हुने हुनाले जीवहत्या गर्दा भगवानकै हत्या गरे सरहको दोष लाग्दछ। गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, आत्मन प्रतिकूलानि परेषां न समाचरेत। आफूलाई प्रतिकूल दुःख हुने कुरा अरूका लागि पनि गर्नु हुँदैन। पशुलाई मारेर देवतामा कहिले पनि समर्पण हुँदैन। मार्नै छ भने आफैभित्र भएका पशुपनलाई मारौँ। काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई त्यागौँ। त्यसैले धर्मको नाममा निरीह मूक पशुपन्छीलाई देवी देवताको मन्दिर र शक्तिपीठमा बलि दिनु, मार्नु, काट्नु, हत्या गर्नु महाअपराध हो। भगवानले आफ्नै सन्तान आफ्नै अगाडि रक्ताम्य भएर टुक्रा टुक्रा भएर छटपटाइरहेको हेरेर खुसी होलान् र? त्यसैले कुप्रथा हो, पाप हो भन्ने जानेपछि यसलाई मनन गर्न सक्नेहरूले तुरुन्तै छोड्न सके राम्रो हुनेछ। कुप्रथाहरू सती प्रथा, दास प्रथा, बालविवाह, छुवाछुत र बलि प्रथा जस्ता कुप्रथा हटे पनि केही प्रथा अझै पनि बाँकी छन्। यो कुप्रथा हटाउँ र जघन्य पापबाट बचौँ र जन्म मरणको चक्रबाट। हामीले बलि दिएर हत्या गरिने प्राणी पनि कसैका सन्तान हुन्। जनावरलाई मानिसलाई भन्दा बढी सन्तानको माया हुन्छ। जनावरको बच्चा पानीमा खस्यो भने उसकी आमा बिना सोचविचार पानीमा आम फाल्छे, तर मानिसको आमा सोचविचार गरेर मात्रै पानीमा आम फाल्छे। ईश्वरको सामु सबै बराबर छन्, ईश्वरका सन्तान सबै बराबर छन्। बलिको नाममा विभत्स हत्या नगरौँ। बाँच्ने रहर सबै प्राणीलाई बराबर हुन्छ। आफू मर्न डराएर अरू प्राणीलाई मुला काटे झैँ नकाटौँ। सर्वे भवन्तु सुखिन, सबै सुखी रहून्। सर्वे भद्राणि पश्यन्तु, सबैको शुभ होस्। मा कश्चिद दुःखभाग भवेत्, कोही दुखी नरहुन्। सर्वेषां शान्तिर्भवतु, सबैलाई शान्ति होस्। ओम शान्ति शान्ति शान्ति। अध्यात्म दर्शन, महादेव अधिकारी।